सबैलाई, म हरित हेमन्त। यो सितलचिनीको बिरुवा हो जो हामीले चाहिँ योभन्दा अगाडि 3 वर्ष अगाडि लगाएका थियौँ। हेर्नुहोस् त, 3 वर्षमै यति ठुलो हुँदो रहेछ। यो म आफै आएर लगाएको हो। यो चाहिँ सितलचिनीको पातमा, यो जो पात छ यसमा दुधभन्दा 17 गुणा बढी क्याल्सियम छ, केराभन्दा 15 गुणा बढी पोटासियम छ, पालकको सागभन्दा 21 गुणा बढी आइरन छ। अनि हामीले चाहिँ सुन्तला खान्छौँ नि, सुन्तलाभन्दा 7 गुणा बढी भिटामिन सी छ। अब यो कसरी हेमन्तले भन्यो भनेर कसैले भन्यो भने यसको साइन्टिफिक रिसर्चहरू तपाईँहरूले गुगलमा गएर हेर्न सक्नुहुन्छ। यो बहुउपयोगी बिरुवा हो। म त सधैँ भन्ने गर्छु, एक घर एक सितलचिनी अभियान भनेर नेपालभरि हामीले चालेका छौँ। अझै मोरिङ्गा फर लभ भनेर हामीले 26वटा देशमा सितलचिनी लगाऊ, सितलचिनी खाऊ भनेर एउटा अभियान बनाएका छौँ। यो सजिलै घरमा लगायौँ भने मल्टिभिटामिन हाम्रो घरमै छ। यो खान पनि सजिलो, यसको जुस बनाएर खान सकिन्छ, अनि यसको यो पातलाई दालमा हालेर खान सकिन्छ, अनि यसलाई चाहिँ हामीले तरकारीहरूमा हालेर खान सकिन्छ होइन। आजभोलि त यसको पाउडर भनेर बजारमा बेच्न पनि आएको छ। म त धेरैलाई के भन्छु, तपाईँ हामीलाई सजिलै एक्सेस एउटा बिरुवा लगायो भने चाहिँ प्रशस्त हुन्छ घरमा। यसको फल पनि खान बन्यो, अनि त्यसपछि गएर फुलको अचार पनि खान बन्यो। घरमै लगाउनुहोस्। म त जसलाई पनि भन्छु त्यो पाउडर किन्नुभन्दा, तर पाउडरै बनाउनु पऱ्यो भने पनि घरमा बिरुवा छ भने तपाईँहरूले यो पातलाई मजाले यसरी सोरेर होइन, यो छायामा सुकाउनु भयो अथवा यत्तिकै पनि मजाले टिपेर, मानौ यो छ, यो हाँगाहरू यो पातहरू मजाले यसरी टिपेर यसरी टिप्नुभयो, अनि टिपेर यसलाई चाहिँ तपाईँहरूले मजाले यो मुठा हुन्छ, एक मुठा बनाएर यसरी धुने, धोएर यसरी सुकाइदिनु भयो केही बेरलाई, र यसको पातलाई छायामा सुकाउनु भयो भने र यो पातहरू धुलो बन्छ, मजाले धुलो ग्रिन्डरमा हाल्ने, धुलो बनाउने, डब्बामा राख्ने, अनि यसलाई चाहिँ नियमित चाहिँ तपाईँहरूले दहीसँग खाए पनि भयो, चटनी बनाउँदा अचारसँग खाए पनि भयो, त्यसरी हामीले यसलाई प्रयोग गर्न सक्छौँ। र आज म तपाईँहरूलाई यो रुख काटेर देखाउँदैछु। यो धेरै अग्लो भयो, अग्लो भयो भने वाइल्ड हुन्छ, यसको पात पनि खान पाइँदैन र यो फल्न पनि त्यति राम्रोसँग फल्दैन। र नियमित काट्यो भने यसले नियमित फल पनि राम्रो दिने र छिटो हुर्किने। अहिले मैले काटेँ भने अबको मानौँ 30 दिनपछि फेरि आउँदाखेरि एक महिनापछि लगभग लगभग उस्तै उस्तै भइसकेको हुन्छ। यो एकदमै छिटो बढ्ने बिरुवा पनि हो। र यसलाई काट्दाखेरि, हामीले काट्दाखेरि लगभग लगभग यो भनौँ 3 फिट जति हाइटबाट काट्दा राम्रो मानिन्छ। म सुरु गर्छु। सर अलिक उताबाट फिल्मिङ गर्नुपर्ने भयो, टुट्छ यो, त्यतै आउँछ। यो काट्दाखेरि यसरी हामीले काट्न सक्छौँ, नियमित काट्ने। यसरी काट्यौँ भने म तपाईँहरूलाई फेरि एक महिनापछि आएर यो भिडियो देखाउनेछु र यो उस्तै भइहाल्नेछ। र यो पातहरू हामीले प्रयोग गर्न सक्छौँ। यो हाँगा पनि जाग्छ र यो वर्षमा एकचोटि फल्ने हाम्रो लोकल भेराइटी गाउँघरमा हुने सितलचिनी हो। जय हरियाली,